नमस्कार। अक्सर महिलाहरू मात्र पीडित हुन्छन्, पुरुषहरू भनेको चाहिँ एउटा एकदमै शङ्का गर्नुपर्ने पात्रहरू हुन्। उनीहरू चाहिँ वैवाहिक सम्बन्ध भइसकेपछि पनि विभिन्न अन्य महिलाहरूसँग एक्स्ट्रा म्यारिटल अफेयरहरू राख्छन् भन्ने एउटा कन्सेप्सन छ। तर जमाना परिवर्तन भइसक्यो। कतिपय केसमा पुरुषहरू पनि भिक्टिम भइरहेको हुन्छन्। जस्तै कतिपय केसमा के हुन्छ भन्दाखेरि विवाहभन्दा अगाडि नै महिलाहरू गर्भवती हुन्छन्, अर्कै पुरुषको गर्भ बोकेर पनि अर्को पुरुषसँग, एउटा पुरुषको गर्भ बोकेर अर्को पुरुषसँग विवाह गरेको घटना पनि हामीले धेरै देख्न सक्छौँ समाजमा, होइन? त्यस्ता घटनाहरू पनि छन्। सो यस्तो अवस्थामा कहिलेकाहीँ पतिलाई पत्नीबाट जन्मिएको सन्तान मेरो होइन कि भन्ने प्रश्न उठ्न सक्छ, होइन? पत्नीको चालचलन हेर्दा सो विभिन्न कारणहरू हुन सक्छन्। त्यस्तो अवस्थामा चाहिँ पतिले कस्तो अवस्थामा चाहिँ विवाहित पतिबाट नै उक्त शिशु जन्मिएको हो भन्ने मान्छ त कानुनले भन्ने जानकारी लिएर म यहाँ उपस्थित भएको छु। नेपालको मुलुकी देवानी संहिता 2074 को दफा 106 मा अन्यथा प्रमाणित भएकोमा बाहेक देहायको अवस्थामा जन्मिएको शिशु विवाहित पतिबाट नै जन्मिएको मानिनेछ भन्ने कानुनी प्रावधान राखेको छ, जसको खण्ड कमा के भनिएको छ भन्दाखेरि विवाह भएको मितिबाट 180 दिनपछि जन्मिएको शिशु चाहिँ विवाहित पतिकै हो, विवाह भएको पतिबाट नै जन्मिएको हो भन्ने मानिन्छ। त्यसै गरी अर्को भनेको चाहिँ पतिको मृत्यु भएको वा वैवाहिक सम्बन्धको अन्त्य भएको मितिबाट 272 दिनभित्र जन्मिएको शिशु चाहिँ विवाहित पतिबाट नै जन्मिएको हो भनेर मानिन्छ भन्ने हाम्रो नेपालमा कानुनी प्रावधान रहेको छ। धन्यवाद।